सो आज म रिभ्यू गर्दैछु मुभी ह्रस्व दीर्घ। सो हुन त अलिकति ढिलो भयो मैले मुभी रिभ्यू गर्नको लागि होइन, किनकि मैले मुभी नै ढिलो हेरेँ। तर ढिलो हेरे पनि म आज यो मुभीलाई हेरेर मेरो एक्सपिरियन्स कस्तो भयो त्यो तपाईँहरूलाई भन्छु है त। मैले सुनेको थिएँ कि यो मुभीको बजेट चाहिँ झन्डै 6 करोड छ भनेर होइन, र मुभी हेर्दै लाँदाखेरि चाहिँ मलाई पनि लाग्यो कि यो मुभीको सायद बजेट 6 करोड छ नै होला, किनकि मुभीमा साउथको 4-5 जना आर्टिस्टहरू जो अलरेडी एकदमै फेमस हुन्छ साउथमा, जस्तो लागेको ब्रह्मानन्द, मोहम्मद अली, सुनिल र एकजना अर्को भिलेन जसको नाम चाहिँ मलाई आएन, बट उहाँ पनि मुभीहरूमा चाहिँ भिलेनको क्यारेक्टर बवाले गर्नुहुन्छ, उहाँहरू हुनुहुन्छ। नेपाली आर्टिस्टहरू पनि एकदमै राम्रो राम्रो राख्नु भएको छ, लाइक रविन्द्र झा, किरण केसी, आदर्श मिश्र। मैले एक्सपेक्ट गरेको थिइनँ कि आदर्श मिश्रले यो टाइपको एक्टिङ पनि गर्न सक्छ भनेर, जुन चाहिँ उसले एकदमै बवालै गरेको छ यो मुभीमा। र यो सँगसँगै यो मुभीको चाहिँ सिनेमाटोग्राफी, बिजिएम होइन, ब्याकग्राउन्डहरू जुन छ, जुन तरिकाले लोकेसनहरू देखाइएको छ, जुन तरिकाले सिनेमेटिक वेमा मुभीलाई प्रेजेन्ट गरेको छ, त्यो चाहिँ एकदमै बवाल छ है। जस मुभी ठिक छ, यतिको मुभी चाहिँ 6 करोडसम्म चाहिँ हो, यसको बजेट चाहिँ 6 करोड हुनैपर्ने हो भन्ने टाइपको फिल पनि गराउँछ होइन। एउटा सिन छ, एउटा होइन दुईवटा सिन भनौँ होइन, एउटा पहिलो सिन जुन जहाँ चाहिँ जुन देव घाटको बारेमा चाहिँ मतलब देव त्यो जुन आश्रम छ त्यो आश्रमको जुन सिन देखाइएको छ त्यो, र अनि अर्को भनेको एकै ठाउँ चाहिँ 10 जना मान्छे भएको सिन, यो दुईवटा भिएफएक्स चाहिँ लास्टै नै बिल्ला देखाएको हो होइन। त्योदेखि बाहेक चाहिँ अरू चाहिँ ब्याकग्राउन्डहरू एकदमै राम्रो देखाएको छ। र यो मुभीको स्टोरीको कुरा गर्ने हो भने चाहिँ मुभीको स्टोरी चाहिँ फेरि युनिक टाइपको चाहिँ छैन होइन, हामीले अरू अरू मुभीहरूमा देखिरहेको टाइपको स्टोरी हो। जुन तरिकाले डाइरेक्टरले यो मुभीलाई चाहिँ प्रेजेन्ट गर्नु भएको छ त्यो चाहिँ फेरि एकदमै दामी छ है, त्यो चाहिँ मलाई एकदमै मन परेको। मुभीको आर्टिस्टहरूको पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने चाहिँ अब धेरैजनाको राम्रो छ, केहीको नराम्रो छ होइन। अब त्यही हो, सबैको पर्फेक्ट त हुँदैन, बट ब्रह्मानन्द, अली होइन, जुन साउथ आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू सिनमा आउँदा ब्रह्मानन्द र अली मात्रै फेरि, अनि अर्को एकजना भिलेन जसको म फोटो देखाइरहेको छु हजुरहरूलाई, उहाँहरू जब स्क्रिनमा आउनुहुन्छ तब उहाँहरूले एउटा इम्प्याक्ट छोड्नुहुन्छ हामीलाई, जस्ट इन्जोय दिनुहुन्छ हामीलाई होइन, एज अ कमेडी वेमा, एज अ सिरियस वेमा होइन, जुनमा पनि। तर जब सुनिलको इन्ट्री हुन्छ त्यो मलाई मन परेन होइन। अब त्यहीँनिर हाम्रो प्रशान्त ताम्राकर सर पनि हुनुहुन्छ, उहाँको चाहिँ ठिक छ बरु, तर सुनिलको जुन तरिकाले मैले एक्सपेक्टेसन राखेको थिएँ त्यो चाहिँ मलाई अलिकति चित्त बुझेन। र यता नेपाली आर्टिस्टहरूको कुरा गर्ने हो भने चाहिँ फेरि मलाई सबैभन्दा बेस्ट लागेको भनेको आदर्श मिश्राको एक्टिङ हो। जब जब आदर्श मिश्र चाहिँ स्क्रिनमा आउँछ तब तब चाहिँ मुभीले एउटा जस्ट इन्जोय, एउटा इन्टरटेनमेन्ट चाहिँ बवाल दिन्छ। आदर्श मिश्राले उसको डाइलेक्ट डेलिभरी, उसको प्रेजेन्सले गर्दाखेरि पनि एकदमै इन्जोय मिल्छ हामीलाई। र अब कुरा गरौँ यो मुभीको मेन लिडको बारेमा। मेन लिडको बारेमा कुरा गर्दा हिरोनी जो हुनुहुन्छ निता ढुङ्गाना, उहाँको चाहिँ मलाई एकदम मन परेको हो, किनकि उहाँ अब आर्टिस्ट पनि एकदम राम्रो हो, मलाई एकदम मन पनि पर्छ उहाँको एक्टिङहरू होइन, एक्टिङ स्किल मलाई एकदम राम्रो लाग्छ र उहाँको एक्टिङ एकदमै राम्रो छ। बट मलाई अलिकति मनमा लागेको भनेको हिरो त्यो हामीलाई एउटा फिलै गराउन सक्नु भएन, उहाँले हामीलाई एउटा इङ्गेजै गराउन सक्नु भएन आफूप्रति होइन। र उहाँको डाइलेक्ट डेलिभरी, उहाँको एक्सनमा चाहिँ म जाँदै जाँदिनँ, एक्सन त मलाई एकदमै चित्त नबुझेको चिज हो यो मुभीमा। काहीँ काहीँ एकदम राम्रो छ, पहिलो एक्सन जुन आएको छ त्यो राम्रो छ, बट उहाँले जुन स्टन्ट डबल युज गर्नुभएको थियो उहाँलाई पनि एकदमै क्लियरली मैले चाहिँ देखेँ, हल्का दारी यस्तोमा टक्क दारी भएको मान्छे होइन, म झुकिन पनि सकेको हुन्छु बट मैले देखेको हो। इन्डिङ फाइट पनि अब जुन ठाउँबाट सुरुमा हिरो इन्ट्री हुन्छ फेरि त्यही ठाउँबाट फेरि बिचमा पनि आउँछ, फेरि त्यही ठाउँबाट लास्टमा पनि आउँछ, यो के गरेको मलाई थाहा अलिकति चित्त बुझेन। र मलाई क्लाइम्याक्स जुन तरिकाले क्लाइम्याक्स लेखिएको छ क्लाइम्याक्स एकदमै राम्रो छ। लास्टमा एउटा पोस्ट क्रेडिट सिन पनि छ जुन तपाईँहरू नछुटाइकन हेर्नु होला। एउटा क्यामियो पनि छ होइन, नेपाली फिल्म इन्डस्ट्रीको एकदम लेजेन्ड व्यक्तिको क्यामियो पनि छ यो मुभीमा लास्टमा। मलाई एकदमै यो कुरामा चाहिँ एकदम धेरै खुसी छु कि पहिलोचोटि साउथ इन्डियन आर्टिस्टहरू ल्याएर नेपालमा काम गराउनु भयो, यो कुरामा चाहिँ म एकदमै खुसी छु। ओभरअल मुभीको बारेमा कुरा गर्ने भने यति नै हो कुराहरू, मलाई लागेको कुराहरू मैले भने। मुभी एकदमै नेगेटिभ पनि छैन र एकदम पोजिटिभ पनि छैन, दुइटै कुरालाई मिश्रण हो, एउटा full on entertainment pack movie भनेर भन्न सकिन्छ। वान टाइम वाच चाहिँ छ मुभी, अहिले पनि हलहरूमा रिलिज भइरहेको छ, गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। वान टाइम वाच छ, फ्यामिलीसँग बसेर हेर्न सक्नुहुन्छ, त्यस्तो यस्तो केही पनि छैन मुभीमा, मतलब त्यस्तो यस्तो 18+ सिन केही छैन मुभीमा। एकदमै नर्मल मुभी छ, लभ स्टोरी मुभी हो, फ्यामिली ड्रामा छ, अलिकति ड्रामालाई बेसी फोकस गरिएको छ यो मुभीमा। सो मुभी हलरमा अझै रिलिज छ, गो एन्ड वाच।